नमस्कार, हामी तलको यो दाङ जिल्लाको बाराकुने ताल घुमिसकेपछि अब हामी यो ज्यामिरे दह, बाराकुने पनि दह हो है, ताल भनेको छु मैले, ज्यामिरे दहमा आइपुगेका छौँ।
नमस्कार।
यहाँका स्थानीय व्यक्तिको जानकारी अनुसार लगभग यो 30 मिटर गहिरो छ अरे। अब लम्बाइ त धेरै जसो तपाईँले देख्न सक्नुहुन्छ, निकै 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 लामो छ है।
कम्तीमा पनि 2 किलोमिटर छ।
अब हामीले तल पुगेपछि अझ राम्रो देखाउँछौँ। यो पहिला चाहिँ यहाँनिर पानी यहाँबाट बग्ने गर्थ्यो अरे, यो चाहिँ यहाँबाट थुनेर है यसरी यो चाहिँ पानीलाई यहाँनिर थुनिएको छ। यो पछि उठाएको माटो हो उहाँको अनुसार है। अब यसरी थुनेर चाहिँ यसलाई ठुलो दहको रूपमा अथवा तालको रूपमा चाहिँ बनाइएको छ। अब म तपाईँलाई यहाँनिर यो कति छ यसको क्षेत्रफल भन्ने कुरा मोटामोटी आँखाले देखेसम्म र क्यामेराले क्याप्चर गरेसम्म म तपाईँलाई यहाँनिर देखाउँछु। यहाँ त्यति धेरै यो पर्यटकहरू आउनुभएको त छैन, हामी बिहानै आइपुगेका छौँ। यो त्यस्तै संजोग पऱ्यो, दिउँसोतिर धेरै हुनुहुन्छ होला सायद होइन, हामी बिहानै आउँछौँ। अब तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ यसको यो लम्बाइमा पारी नै देखिन्छ यो छेउसम्म, त्योभन्दा नि अगाडि पनि छ है थोरै, त्यता साँगुरीको भाग छ, यता माथि हेर्न सक्नुहुन्छ चौडाइ।
यो हामीले आँखाले देख्नेसम्मको ताल छ, हेर्नुहोस्।
अनि यहाँनिर बिचबिचमा त्यो सुकेका रुखहरू छन् होइन। यो पछि चाहिँ यो रुखहरू पानी पस्यो अनि रुखहरू चाहिँ मर्दै गए, अनि त्यसपछि चाहिँ अहिले काठ मात्र रहेको छ। त्यहाँ बोर्डिङ पनि छ, त्यो पनि देख्न सक्नुहुन्छ। यता माथि पनि छ, अब खसौला है, 30 मिटर गहिरो छ अरे।
यहाँ खस्यो भने निस्किन नामुमकिन छ हाम्रो लागि, किनकि हामीलाई।
अब त्यतातिर हेर्न सक्नुहुन्छ त्यो पारीसम्मै गएको छ होइन, निकै भयङ्कर देख्न सकिन्छ। तपाईँको बाराकुने तालको लेखी त धेरै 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 ठुलो ताल हो है। त्यति धेरै छैन, एउटा मात्र डुङ्गा रहेछ। अब त्यति धेरै आउनु छैन। हामी यतातिर यो चाहिँ यो पानी पर्छ भने यताबाट पानी चिसो पानी पनि त गइरहेको छ नि त भित्रभित्रबाट सोचेर, त्यो उनीहरू चाहिँ यो घाँस लगाउँछ नि गाउँघरतिर लगाउने घाँस चाहिँ प्रशस्त मात्रामा लागेको देखिन्छ। माथिनिर एउटा यो जङ्गलको माथि ठ्याक्कै यो ढिकमाथि चाहिँ एउटा मन्दिर छ है। अहिले फोटो खिचौँ होला है। अनि त्यहाँनिर त्यो बोटिङ गर्ने कपडाहरू सुकाएको छ। यतातिर प्रशस्त त्यही घाँस नै छ, जङ्गल छ, ठुलो ठुलो सालका रुखहरू छन्। हेर्ने यो कस्तो लाग्यो, लाइक कमेन्ट सेयर गर्नु होला, च्यानललाई सब्सक्राइब गर्नु होला है। अब हामी चाहिँ फोटो खिच्नतर्फ लाग्छौँ है त।